हेलो दर्शक नमस्ते आत्मीय मनहरूमा म चाहिँ मध्यपश्चिम तिनचुले मिडिया युट्युब च्यानलबाट यो चाहिँ रोल्पाको माडी 3 को दृश्य देखाउँदैछु, बेलुकाको दृश्य देख्न सक्नुहुन्छ। पारि चाहिँ हाम्रो दैनिकी घाँस दाउरा गर्ने वनपाखा हो भने यतातिर झरना चाहिँ देखिन्थ्यो, बिचबाट देखिरहेछ, तर केराको पातले चाहिँ हल्का डिस्टर्ब गर्यो। हेर्नु न बेलुकाको दृश्य चाहिँ एकदम मजाको देखिरहेको छ। आज चाहिँ असारको 9 गते होला। बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन। एकदम रमाइलो दृश्य देख्न सक्नुहुन्छ सम्पूर्ण मित्रहरू। यो चाहिँ पानीको धारो अहिले चाहिँ सञ्चालनमा छैन के अरे। सुन्तलाको रुख अनि यो हाम्रो गाउँ हेर्नुहोस्। अनि हेर्नुहोस् ल पारिपट्टि पुरै भिड छ है। पारिपट्टि अनि गोरेटो बाटो पनि देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ माडी 3 तालाबाङ पल्लोपट्टि साबेको 6 नम्बरलाई जोड्ने बाटो हो पारी भिरको। ए ल हेर्नुहोस्, हाम्रोतिरको ढुङ्गे घर भन्ने चाहिँ यो हो, ढुङ्गाले छापेको। ल हेर्नुहोस् है। अनि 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 यो चाहिँ मेरो घर पर्यो। अनि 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 यो चाहिँ घाँस दाउरा राख्नलाई छाप्रो, उपाधि चाहिँ गोरु बाँधिरहेको छ। आधा गोरु तल अर्को घरमा छन् होइन, आधा गोरु भन्नाले आधा गाईहरू अनि दुहुने गाईहरू अर्को घरमा बाँधिएको छ भने माथि चाहिँ गोरु मात्रै छ। अनि यो चाहिँ माथि मानधुर्गा भन्छ हाम्रो। यो माथि पनि रमाइलो दृश्य छ, तर अहिले चाहिँ होजो देखियो क्यामेराबाट हेर्दा चाहिँ, तर यो डाँडा चाहिँ अग्लो नै छ यसमा चाहिँ। अनि यो माथि देख्न सक्नुहुन्छ यो धार्मिक स्थल, ऐतिहासिक धार्मिक सिद्धथान, तिनचुले सिद्धथान, यो तिनचुले भन्छ माथि। त्यहाँ चाहिँ पर्यटकीय स्थल पनि हो अनि धार्मिक स्थल पनि हो। मजाको देखिएको छ है मित्रहरू दृश्य चाहिँ बेलुकाको। यो चाहिँ मकै हो, हाम्रो चाहिँ मकैबारी हुन्छ। खेतबारी चाहिँ उता अर्को तल खोलातिर हुन्छ भने यताबाट देखाउन सम्भव छैन। कर्कलो, सानो सानो कर्कलो नभए पिडलो पनि भनिन्छ, हाम्रो चाहिँ पिडलो नै भन्छ। सानो सानो कर्कलोहरू। यो केराको बारी, केरा चाहिँ पकाउनलाई रेडी भएको छ। 3-4 तल एउटा, त्यसपछि यता दुईवटा तिनवटा, अनि अलि उतापट्टि पनि छ क्या अरे। अनि माथितिर देख्न सक्नुहुन्छ अर्को दृश्य, जताततै रमणीय। माथि अर्को घर छ, यो पनि एउटा घर नै हो। रमणीय दृश्य छ। यहाँ फेरि डाले घाँस काट्ने चलन छ के अरे, काट्दैछिन् हाम्रै आफ्नै मान्छे।